Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा cement.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो Hot News Express. No break, no ad. हामी ब्रेक लिँदैनौ र समाचार दिन्छौं तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्यूज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्यूज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्यूजबाट। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले सत्तारूढ दलले विगतका सहमति कार्यान्वयन नगरे विश्व जगतले चासो राख्ने बताउनु भएको छ। एकीकृत नेकपा माओवादी नेतृत्वको 22 दलीय मोर्चाको जनसभालाई शनिबार जनकपुरमा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सत्तारूढ दलले विगतको सहमति कार्यान्वयन नगरी अघि बढे विश्व जगतको ध्यानाकर्षण हुने बताउनु भएको हो। उहाँले छिमेकी मुलुक भारत, चीन र संयुक्त राष्ट्रसंघले समेत नेपालको संविधान निर्माण र शान्ति प्रक्रिया सहमतिमा होस् भन्ने चाहेको बताउनुभयो। उहाँले सत्तारूढ दलहरू सहमतीय प्रक्रिया लत्याएर बहुमतीय प्रक्रियामा संविधान लेखनमा अघि बढेको बताउनुभयो। उहाँले दलहरूका बीचमा सहमति कायम गरेर संविधान दिने समयमा राजतन्त्रको अन्त्य भए पनि कंग्रेस एमाले अझै राजतन्त्रले जस्तै पुच्छर नचाहेकोले निकास ननिस्किएको बताउनुभयो। उहाँले कंग्रेस एमाले बहुमतको आडमा साझा प्रस्ताव ल्याएर फेरि नेपाली जनतालाई धोका दिन खोजेको भन्दै सबैलाई आफ्नो अधिकारका लागि सजग हुनुपर्ने बताउनुभयो। जनसभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले राज्यले जनयुद्ध, मधेस आन्दोलन, आदिवासी जनजातिको आन्दोलन तथा उत्पीडित वर्ग सँग गरिएको सम्झौता कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले कंग्रेस एमाले राज्य पुनर्संरचनामा जनतालाई लादेर प्रस्ताव तयार पारेकोले 12 बुँदे सहमतिदेखि अन्तरिम संविधान र मधेस आन्दोलनको भावना विपरीत हुने भएकोले आन्दोलनको विकल्प नभएको बताउनुभयो। आफूहरू मधेसी जनताको साथमा अन्तिमसम्म पनि रहिरहने भन्दै प्रचण्डले मुलुकमा परिवर्तन ल्याउन मधेसी समुदायको उल्लेखनीय भूमिका रहेको बताउनुभयो। विभिन्न बैठकहरूमा प्रमुख दुई दलले मधेसी जनतालाई रोज्ने कि आफूहरूलाई भन्दै घेराबन्दीमा पारिरहेको अवस्थामा आफूले मधेसी जनतालाई नै रोजेर मधेसीसँग सहकार्य गरेको बताउनुभयो। आफू अन्तिम सम्ममा पनि मधेसको साथमा रहने भन्दै अध्यक्ष प्रचण्डले सिंगो नेपालको भविष्य नै मधेसवादी समुदायमा भएको बताउनुभयो। प्रचण्डले मुलुकमा आन्दोलन र परिवर्तनलाई सम्बोधन गर्ने गरी सहमतिमा संविधान बनेमा मात्र राजनैतिक निकास निस्कने बताउनुभयो। उहाँले पहिलो संविधान सभामा परिवर्तनको पक्षमा बहुमत भए पनि बहुमतीय प्रक्रियामा नगई सहमतिको प्रयास गरेको स्मरण गर्दै अहिले पनि दलहरू बीचमा सहमति कायम गरेर संविधान जारी गर्नुपर्ने बताउनुभयो। पहिलो संविधान सभामा परिवर्तनकारी पार्टीका साथै अन्य दलका सभासदहरूले पनि प्रक्रियामा जान आग्रह गर्दै हस्ताक्षर गर्दा समेत सहमति खोजेको बताउनुभयो। प्रधानमन्त्री सुशील कोइरालाले संविधान निर्माण प्रक्रिया छोडेर सड़क आन्दोलन गर्नु शोभनीय नहुने बताउनुभयो। ललितपुरको सानेपामा रहेको पार्टी कार्यालयमा स्वर्गीय सिद्धराज ओझाको श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री कोइरालाले संवाद सहमतिबाटै तोकिएको समयमा संविधान जारी गर्नुको विकल्प नरहेको जिकिर गर्नुभयो। उहाँले सहमति र सहकार्यलाई थाँती राखेर सड़कबाट संविधान जारी गर्ने कार्य जनताले अस्वीकार गर्ने बताउनुभयो। प्रधानमन्त्री कोइरालाले संविधान निर्माण प्रक्रियालाई अवरोध पुर्याउने काम मुलुक र जनतालाई घात गर्नु जस्तै भएको बताउनुभयो। उहाँले सहमति र सहकार्यबाट तोकिएकै समयमा जनचाहना अनुसारको संविधान जारी हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा वरिष्ठ नेता शेरबहादुर देउवाले सडकबाट संविधान बन्न नसक्ने दावी गर्दै जारी गर्छु भन्नु मूर्खता भएको बताउनुभयो। नेता देउवाले सहमति र वार्ता छाडेर सडक आन्दोलन गरी ए माओवादीले संविधान निर्माण प्रक्रियामा अवरोध गर्न खोजेको दावी गर्नुभयो। कार्यक्रममा उपसभापति रामचन्द्र पौडेलले ए माओवादीले संविधान निर्माण प्रक्रियालाई संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा अड्काएर मुलुकलाई अन्यलमा धकेल्न खोजेको आरोप लगाउनुभयो।
अब पालो हट रिपोर्टको।
Hot News Express.
नेपाललाई विभिन्न मुलुकले हरेक क्षेत्रमा सहयोग गर्दै आएका छन्। सुन्दर मुलुक नेपालमा वर्षेनी घुम्न आउने विदेशी पर्यटकको संख्या बढ्दै गएकोले मित्र राष्ट्रहरू र मित्र राष्ट्रहरूलाई जोड्ने सेतुको रूपमा रहेका कन्सुलरहरूको चासो अहिले पर्यटकीय क्षेत्रमा हुने प्राकृतिक जोखिम र त्यसको समाधानबारे पनि बढ्न थालेको छ।
Hot News Express.
शुक्रबार साँझ नेपाल स्थित केही कूटनीतिक नियोग र अवैधानिक कन्सुलरका प्रतिनिधिहरूले नेपालमा हुन सक्ने प्राकृतिक प्रकोपको न्यूनीकरणबारे छलफल गरे। छलफलमा सहभागी परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डेले मानव जाति र प्रकृति बीचको सम्बन्धमा सन्तुलन ल्याउन अन्तर्राष्ट्रिय जगतले नै भूमिका खेल्नुपर्ने बताएका थिए। वातावरणीय सन्तुलन र प्रकृतिमाथि बढ्दै गएको दबावबाट उत्पन्न हुने परिणामलाई सम्बोधन गर्न विश्व नै तत्पर रहनुपर्ने उनको भनाइ थियो।
The scope and the nature of honorary consuls have evolved over the decades to the extent that they are not necessarily confined to serve the interest of nationals and business of the countries they represent. On the top of their traditional role, they can now issue visas, arrange political meetings, and even engage in commercial negotiations with the host government agencies. This is the role they can play and they have to play. At the same time, they have to maintain the diplomatic, the standard and the relations, in relation they have to maintain.
परराष्ट्र सचिव शङ्करदास बैरागीले भियना कन्भेन्सन अनुसार कूटनीतिज्ञहरूले राजनीतिक भन्दा आर्थिक सहयोग र समृद्धिमा चासो दिनुपर्ने धारणा राखे। आर्थिक रूपमा कमजोर नेपाल जस्तो मुलुकमा सहयोग गर्न उनको आग्रह छ। अन्तर्क्रियामा डिप्लोमेटिक कोरका डिन रुसी राजदूत डाक्टर सर्गेई भ्यालिस्किनले जनताको आकांक्षा र समृद्धिमा सहानुभूति राख्दै त्यही अनुसार आफूहरू सञ्चालित भएको विश्वास दिलाएका थिए।
Of course, the honorary consul generals play a special role, and we see in many of them partners with much broader reach than just the names of the countries they represent here suggest. And we also welcome this role, and all of us, I assure you, are open to interactions of any kind in any capacity which would promote economic well-being of Nepal through international cooperation.
अवैधानिक कन्सुलर कोरका प्रमुख बसन्तराज मिश्रले नेपालमा विविध सम्भाव्यताप्रति आफूहरू संवेदनशील रहेको र त्यसमा सरकार निरन्तर अन्तर्क्रियामा रहेको बताएका थिए। इन्डोनेसिया र लक्जमबर्गका अवैधानिक दूतद्वय चन्द्र ढकाल र श्रीराम लामिछानेले नेपालमा आर्थिक, सामाजिक, व्यापारिक र पर्यटकीय सम्भावना भएकोले यी क्षेत्रमा पर्न जाने प्राकृतिक प्रकोपको व्यवस्थापनमा आफूहरूले काम गर्ने बताएका छन्।
प्रोग्राम चाहिँ जुन भयो, यसले चाहिँ वास्तवमा चाहिँ जुन अब नेपाल र भन्नाले जुन आउने बाहिरको चाहिँ कन्ट्री मित्र राष्ट्रहरू बिचको यो ट्रेडको चाहिँ कुराहरू, टुरिज्मको चाहिँ कुराहरू र यो बिचमा केही आइपर्ने जुन भवितव्यहरू, जस्तो हाम्रो केही समय पहिला हाम्रो जस्तो हिमालमा जुन एउटा चाहिँ जुन चाहिँ परेको चाहिँ अवस्था थियो, जुन विपत्ति, दैवी विपत्ति, वास्तवमा त्यस किसिमको चाहिँ जुन यो इस्युहरूलाई पनि सर्ट आउट चाहिँ गर्नको लागि यस किसिमको चाहिँ भन्नाले इन्ट्रेक्सन प्रोग्रामले चाहिँ सपोर्ट चाहिँ गर्ने चाहिँ मैले चाहिँ विश्वास चाहिँ लिएको छु।
पिपल टु पिपलको लेभलमा एउटा सम्बन्ध विस्तार गर्ने, सद्भाव वृद्धि गर्ने त्यो प्रिन्सिपल काम चाहिँ त्यही नै हामी गर्छौँ। तर आजको ग्यादरिङको कुरोमा चाहिँ हामीहरू चाहिँ अन्डर काउन्सिलको ग्रुप हो भनेपछि अर्को चाहिँ हाम्रो एम्बेसडर्स हुनुहुन्छ, डिप्लोमेटिक लेभलको एम्बेसडर्स हो, उहाँको र हाम्रो फङ्सन चाहिँ धेरै नजिक, तर उहाँसँग चाहिँ धेरै इक्विपमेन्टहरू छ, क्राइसिस परेको बेला जुन किसिमको त्यो रेस्क्यु गर्नुपर्ने अनुभवहरू उहाँसँग प्रशस्त छ। त्यस कारणले हाम्रो अनरेरी कन्सुलर कोर र यो डिप्लोमेटिक कोरसँग जो राम्रो रिलेसन भयो भने हामीले डिजास्टर म्यानेजमेन्टमा हाम्रो कन्ट्रीका नेसनल्सहरूलाई राम्रोसँग रेस्क्यु गर्न सक्ने र उनीहरूलाई सहयोग पुर्याउन सक्ने चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ सहयोग प्राप्त हुन्छ।
केही अगाडि सामुद्रिक आँधी हुदहुदका कारण नेपालको हिमाली क्षेत्रमा भारी हिमपात हुँदा स्वदेशी तथा विदेशी पर्यटक र पर्यटन मजदुरको ज्यान गएको थियो। त्यसैले पनि यो अन्तर्क्रिया आयोजना गरिएको थियो र अन्तर्क्रियामा पर्यटकीय क्षेत्रमा हुने गरेको प्राकृतिक विपत्ति तथा त्यसको न्यूनीकरणले नै महत्त्व पाएको थियो। क्यामेरा पर्सन लाला गुरुङका साथमा ABC reporter Yaman Paudel, Kathmandu.
Hot News Express.
SAARC शिखर सम्मेलन नजिकिएसँगै सार्क लक्षित भौतिक निर्माण पनि तीव्र रूपमा चलिरहेको छ। सडक पुनर्निर्माण, सडक बस्ती जडान र भवनहरू पुनर्निर्माणका काम सबैभन्दा बढी भएका छन्। धेरै वर्ष अगाडि निर्माण कार्य सम्पन्न हुनुपर्ने भए पनि विभिन्न कारण अल्झिएका कामहरू समेत सार्क सम्मेलनको छेको पारेर निर्माण कार्य सम्पन्न हुँदैछन्। तीव्र गतिमा निर्माण भइरहेको भौतिक संरचनाहरूको निर्माण कार्य 90% सम्पन्न भएको छ।
Hot News Express.
SAARC सम्मेलन कहाँ र कहिले गर्ने भन्ने निर्णय सार्क सम्मेलनकै बेला टुङ्गो लाग्ने गर्दछ। 17औं सार्क शिखर सम्मेलनले 18औं सार्क सम्मेलन नेपालमा गर्ने निर्णय गरेको थियो। त्यही समयदेखि नेपाल सरकारले सम्मेलनको तयारी गरेको भए अहिले यतिको चटारो पर्ने थिएन। नेपाल सरकार सार्क सम्मेलनको 5 महिना अगाडि मात्र तयारीमा जुटेका कारण यतिखेर सार्क लक्षित कामहरू चटारोमा परेका छन्। हतार हतार काम गर्दा अपेक्षित गुणस्तरीय नबन्न पनि सक्छ। चटारोमा भइरहेको कामको शनिबार प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव शान्तराज सुवेदीका टोलीले अनुगमन गरेको छ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजना, काठमाडौँ महानगरपालिका सडक विभाग, काठमाडौँ उपत्यका विकास प्राधिकरण, विद्युत प्राधिकरण लगायतका निकायहरूको प्रतिनिधि सहितको टोलीले सार्क लक्षित आयोजनाको अनुगमन गरेका हुन्। अनुगमनका क्रममा तीव्र गतिमा काम भइरहेको भेटिएको प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव शान्तराज सुवेदीले जानकारी दिए। सुवेदीले 90% काम पूरा भएको समेत जानकारी दिएका छन्।
हामीले हेऱ्यौँ करिब 90% काम सम्पूर्ण सम्पन्न भइसकेको छ। त्यसमा पनि इन हाउस काम र आउट हाउस काम हुन्छ। इन हाउस काममा सम्मेलन स्थलको भित्रको सजावटदेखि लिएर सबैको काम अन्तिम चरणमा पुगेको छ र मोटामोटी ठुलो काम अन्य बाहिरको मर्मत सम्भार रङ रोगनको काम भएको अवस्था छ।
अनुगमन टोलीले राष्ट्रिय सभागृह हुँदै त्रिपुरेश्वर, कालीमाटी, सोल्टी मोड हुँदै सोल्टी होटलसम्मको सडक अनुगमन गरेको थियो। अनुगमनका क्रममा त्रिपुरेश्वरदेखि सोल्टी होटलसम्मको सडकमा सडक बत्तीको व्यवस्थापन भइ नसकेको भेटिएको थियो। सचिव सुवेदीले तत्काल बत्तीको व्यवस्थापन गर्न सम्बन्धित निकायलाई स्थलगत निर्देशन समेत दिएका छन्।
नगरपालिका भनेको पब्लिकको काम गरिदिने पनि हो, त्यो कुरो हेरिदिनुहोस् तपाईँहरूले, अलिकति सिरियस हेरिदिनुहोस् न। अनि फोहोरको प्रबन्ध चाहिँ असाध्यै सिरियसली, फोहोर त असाध्यै व्यवस्थापन राम्रोसँग गरिदिनुपर्छ नगरपालिकालाई। अहिले त्यति नै तपाईँहरूको सबभन्दा महत्त्वपूर्ण चाहिँ पोल रङ्गाउने काम, विद्युत सर अब काठमाडौँ उपत्यका प्राधिकरण र नगरपालिका तिनवटा मिलेर अनुगमन गरौँ सँगै। त्रिपुरेश्वरदेखि यहाँसम्मका पोल चाहिँ उहाँहरूले मर्मत गर्नुहुन्छ, लाइट लगाउनुहुन्छ, बल्ने बनाउनुहुन्छ, रङ आएर चिटी
त्रिपुरेश्वर, माइतीघर मण्डला, नयाँ बानेश्वर, तिनकुने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै होटल हायतसम्मको सडक बत्तीको अनुगमन गरेको थियो। गौशाला, होटल हायत रिजेन्सी, गोपीकृष्ण, धुम्बाराही, नारायण गोपाल चोक हुँदै राष्ट्रपति भवन, बालुवाटार र कमलपोखरीसम्मको सडकको अवलोकन तथा अनुगमन गरिएको थियो। अनुगमनको क्रममा नयाँ बानेश्वर हुँदै तिनकुने र विमानस्थलसम्मको सडकमा निकै काम गर्न बाँकी देखिएको थियो। यस क्षेत्रमा सडक निर्माणको जिम्मा पाएका निकायलाई समेत चाँडो काम सम्पन्न गर्न सचिव सुवेदीले निर्देशन दिएका छन्। धेरैजसो सडक तथा अन्य भौतिक निर्माण कार्य सम्पन्न भए पनि अन्तिम फिनिसिङ गर्न भने धेरै बाँकी छ। सडकहरू निर्माण सम्पन्न भएपछि सडक आसपासका बिजुलीका पोलहरूमा टाँगिएका तारहरू हटाउन बाँकी नै छ। त्यस्तै बनिसकेका सडकहरूमा बोझ बिरुवा रोप्नु, पुराना पोलहरूमा रङरोगन गर्न बाँकी नै छ। बाँकी रहेका कामहरू समेत मङ्सिर 5 गतेभित्र सम्पन्न हुने सचिव सुवेदीले जानकारी दिए।
मर्मत र निर्माणको अन्तिम चरणमा पुगेको छ, अब सकिने अवस्थामा छ। सडक बत्तीहरू हेर्नुहोस्, सौर्य बत्तीहरू करिब 592वटा सौर्य बत्तीहरू जडान भइसकेका छन् र तिनीहरूले काम गरिसकेका छन्। सडक सौन्दर्यको लागि सडकको बिचमा फुल रोप्ने काम लगभग सकिसकेको छ। मैले निर्देशन दिएको छु, कहिले सक्नुहुन्छ भनेर उहाँसँग छलफल गर्दा कार्तिक मसान्तभित्र सक्नुहोस् भनेर हामीले त्यही अनुसार योजना बनाएर अगाडि बढ्नुहोस् भनेर निर्देशन दिएका छौँ। त्यो काम पनि सम्पन्न हुन्छ। सडकको पेटीको काम छ, पेटीको काम पनि यो महिनाको अन्तिम चरणसम्म अन्तिम अवस्थासम्म सक्नुपर्ने हुन्छ। त्यही किसिमले काम गरेर अगाडि बढिरहनु भएको छ।
सम्मेलनको अवसरमा राजधानीमा रहेका खुल्ला चौरहरू समेत पार्कको रूपमा विकास गरिनेछ।
तीनकुनेमा रहेको खुल्ला चौरलाई पार्क बनाउने योजना रहे पनि मुआवजा समस्या रहेकाले यसमा माटो हालेर सम्याइनेछ। त्यस्तै माइतीघर मण्डलामा रहेको मण्डलालाई समेत रङरोगन गरिएको छ। त्यस्तै नक्सालमा रहेको नारायण चौरलाई समेत पार्कको रूपमा विकास गरिएको छ। त्यस्तै कमल पोखरीमा रहेको पोखरीलाई समेत राम्रो बनाउने काम धमाधम भइरहेका छन्। आशा गरौं यी कामहरू तोकिएकै समयमा सम्पन्न होस्। क्यामेरा पर्सन दिपेन्द्र ढुङ्गानाका साथमा ABC reporter Milan Limbu, Kathmandu.
Hot News Express.
काठमाडौँबाट 40 किलोमिटर टाढा पूर्व दक्षिण दिशाको काभ्रेमा पर्ने नमोबुद्ध बौद्ध धर्मावलम्बीहरूको लागि एक महत्वपूर्ण र पवित्र धार्मिक स्थल हो। करिब 6000 वर्ष अगाडि पनौती आसपासमा शासन गरेका सिंहता च्यान्पोका कान्छा छोरा राजकुमार लेमचेन च्यान्पोले भोकाएकी सुत्केरी अधीनीलाई आफ्नै मासु, बाघिनीलाई आफ्नै मासु र रगत खान दिएर तगडा बनाउँदै दानशीलताको उदाहरण प्रस्तुत गरेको स्थानको रूपमा प्रख्यात छ नमोबुद्ध। यही पवित्र स्थलको भ्रमण गरेको थियो तमु बौद्ध सेवा समितिका पदाधिकारी तथा आमा समूहका सदस्यहरूले समितिको रजत जयन्तीको अवसर पारेर।
Hot News Express.
गेरु वस्त्रधारी लामा र आनीहरूको चहल पहल अनि बौद्ध मन्त्रको ध्वनि बौद्ध गुम्बाहरूको विशेषता नै हो। भगवान बुद्ध शान्ति र अहिंसाका प्रतीक हुन्। विश्व शान्तिका महानायक भगवान बुद्धको जन्मस्थल लुम्बिनी मात्र होइन, हरेक बौद्ध गुम्बामा पुग्दा सबैले शान्तिको महसुस गर्छन्। त्यसमाथि विश्व सम्पदा सूचीमा परेको अनि बौद्ध धर्ममा विश्वकै पवित्र स्थल मध्येको एक। त्यस्तो स्थलमा जाने रहर सबैलाई हुन्छ। त्यसैले काठमाडौँको अनामनगरमा रहेको र अस्तित्वमा रहेको मध्य राजधानीकै जेठो संस्था तमु बौद्ध सेवा समितिले आफ्नो रजत वर्षको अवसर पारेर पवित्र बौद्ध धार्मिक स्थल नमोबुद्ध घुम्ने योजना बनायो।
तमु बौद्ध सेवा समिति रजत जयन्तीमा प्रवेश भएको छ। 25औं वर्ष पुगेर हामी रजत जयन्ती मनाउने सिलसिलामा छ। त्यसकै सिलसिलामा यो धार्मिक भ्रमण कार्यक्रम हामीले तय गरेको हो। तमु बौद्धको आयोजनामा नमो बुद्ध धार्मिक कार्यक्रम भ्रमणको लागि हाम्रो डाक्टर देवी गुरुङको नेतृत्वमा डाक्टरहरू पनि यो भ्रमणको लागि तमु बौद्धलाई साथ दिएको छ।
धार्मिक भ्रमणमा तमु बौद्ध सेवा समितिका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, आमा समूहका संस्थापक अध्यक्ष लगायत 35 जनाको सहभागिता रहेको थियो। भ्रमणमा प्रसूति गृह थापाथलीका स्त्रीरोग तथा प्रसूति विशेषज्ञ डाक्टर देवी गुरुङको नेतृत्वमा 5 जना चिकित्सकहरू पनि सहभागी थिए। नमोबुद्ध पहिलो पटक आउन पाएकोमा खुसी व्यक्त गर्दै गुरुङले भ्रमणको चाँजो पाँजो मिलाइदिएकोमा तमु बौद्ध सेवा समितिलाई धन्यवाद दिइन् र समितिले गर्ने कुनै पनि कार्यक्रममा आफूहरूको सहयोग रहने प्रतिबद्धता पनि जनाइन्।
स्पेसल thanks दिन चाहन्छु हाम्रो तमु बौद्ध सेवा समिति अनामनगरलाई र प्लस हामी यति ग्रेटफुल छौँ कि if we can do anything for this Tamu बौद्ध सेवा समितिलाई हो भने we are very एकदमै प्रिपेयर्ड, एकदमै हामी रेडी। हाम्रो अभाइलेबल टाइम भएको बेलामा हामी गर्न सक्छौँ। मेरो म्याडमहरूले पनि त्यो भन्नुभएको छ।
समितिको भ्रमण टोलीमा समितिलाई सधैँ तन मन र धनले साथ दिँदै आएका समितिका सदस्यहरू तथा सुन्धाराका होटल व्यवसायी आमा समूहको उल्लेख्य सहभागिता थियो। समितिको स्थापना कालबाटै सक्रिय समितिका पूर्व उपाध्यक्ष एवं आमा समूहका संस्थापक अध्यक्ष सत्यदेवी गुरुङ समेत स्वास्थ्य र शारीरिक तन्दुरुस्तीले साथ नदिए पनि हौसला प्रदान गर्न भ्रमणमा सहभागी भएकी थिइन्। यता समितिकै केन्द्रीय सदस्य एसपी राजेन्द्र गुरुङले गुम्बा परिसरमै लामा तथा आनीहरूले पकाएको शुद्ध शाकाहारी भोजन, गुम्बाका मुख्य धर्मगुरु रिम्पोछेको दर्शन भेट तथा नमोबुद्ध क्षेत्रको घुमघाममा गाइडको काम गरिदिने गरी लामाको व्यवस्था समेत गरिदिएकाले भ्रमण साँच्चै नै सफल भएको थियो।
यो भ्रमण चाहिँ नि असाध्यै उपलब्धिमूलक भएको छ। यसमा हामी चाहिँ यो नमो बुद्ध चाहिँ पहिला केही वर्ष अगाडिको नमो बुद्ध र अहिलेको नमो बुद्ध चाहिँ नि धेरै फरक परिवर्तन भएको रहेछ। अनि यहाँ आएपछि यति साह्रो स्वर्गमा आए जस्तो लाग्यो, मन आनन्द भयो। आफ्नो पितृहरूको नाम जपेर हामीले चाहिँ नि बत्तीहरू जलाउनु पायो, त्यही हाम्रो सबैभन्दा उपलब्धि ठानेको छ।
काभ्रेको पूर्व दक्षिणमा रहेको नमोबुद्ध करिब 6000 वर्षको इतिहास रहेको पवित्र बौद्ध धार्मिक स्थल हो, जहाँ एक राजकुमारले आफ्नो मासु र रगत भोकाएकी सुत्केरी बाघिनीलाई खुवाएर आफ्नो प्राण त्याग्दै दानशीलताको उदाहरण पेश गरेको मिथक छ। जंगल घुम्न जान्छु भनेर गएका तीन राजकुमार मध्ये कान्छाले बाघिनीको बिजोग देख्न नसकेर आफ्नै प्राण दान गरेको र उनको बचेको कंकाललाई परिवारजन तथा आफन्तले सद्गत गरी स्तूपा निर्माण गरेको बताइन्छ। सेप्चेन चेनको नाम गरेका ती राजकुमार स्वयं भगवान बुद्धको अवतार रहेको पनि बताइन्छ। धार्मिक रूपले पवित्र र ऐतिहासिक दृष्टिले महत्त्वपूर्ण नमोबुद्धको भ्रमण जसरी सफलतापूर्वक सम्पन्न भयो, तमु बौद्ध सेवा समितिको रजत वर्ष पनि त्यसरी नै सफल हुने अपेक्षा समितिका सम्पूर्ण पदाधिकारी, सदस्य र शुभेच्छुकहरूले लिएका छन्। क्यामेरा पर्सन लाला गुरुङका साथमा ABC reporter Maniraj Gurung, Namobuddha, Kavre.
Hot News Express.
दोस्रो संविधान सभामा सबैभन्दा बढी सीट ल्याएर ठूलो दल बनेको कंग्रेसभित्र विवादको पनि चाङ रहेको छ। पार्टीभित्रको विवाद केन्द्र हुँदै जिल्लासम्म छताछुल्ल भएको छ, जसका कारण अहिले कंग्रेस नेताहरूमा गुट उपगुट हुँदै पार्टी नै विभाजन हुने त होइन भन्ने अवस्थासम्म पुगेको छ।
Hot News Express.
दोस्रो संविधान सभामा पार्टीका उम्मेद्वारलाई सहयोग नगरेको तथा पार्टीको विधान अनुसार नचलेको भन्दै नेपाली कंग्रेसका संस्थापन पक्षले 183 जनालाई कारवाही गरेको छ, जसका कारण पार्टीभित्र केन्द्रदेखि जिल्ला स्तरसम्ममा विवाद उत्पन्न भएको छ। तिनै कारवाहीमा परेकाहरूले शनिबार राजधानीमा भेला गरी संस्थापन पक्षले सच्चा कंग्रेस नेता तथा कार्यकर्तालाई मर्कामा पारेको भन्दै विरोध जनाए।
जसले बिना शर्त आफ्नो सम्पूर्ण जीवन नेपाली काङ्ग्रेसका माध्यमबाट नेपाली जनताको स्वतन्त्रताको लागि, यो मुलुकको अखण्डताका लागि र लोकतन्त्रका लागि समर्पित गर्नुभएको छ, ती साथीहरूमाथि आज डन्डा चलाइएको छ। किन भन्दाखेरिमा प्रताप राम लोहार जस्ताहरूलाई नेपाली काङ्ग्रेस बुझाउनु छ। त्यसकारण यी निष्ठावान साथीहरू जसले राजाको लालचमा फसेनन्, जसले राणाको लालचमा फसेनन्, जसले कसैको लालचमा होइन, यो मुलुकको एकता, लोकतन्त्र र जनताको स्वाधीनताको लागि, समृद्धिका लागि लडे यस्ता मान्छेहरूमाथि लाठी चलाइएको छ। यो अनुशासनको नाउँमा भएको म बर्बरता भन्दा अरू के पनि भन्न सक्दिनँ।
पार्टीका नेताहरूले व्यक्तिगत स्वार्थका लागि आफूले नचाहेका व्यक्तिलाई कारवाही गरेको उनीहरूको भनाइ थियो। भेलामा सहभागी नेता तथा कार्यकर्ताहरूले पार्टीलाई सुधार्ने हो भने आफूहरूमाथि लगाइएको आरोप खारेज गर्नुपर्ने माग गरेका छन्।
2046 साल चैत्र 24 गते काठमाडौँमा गोली हान्ने गृहमन्त्री पनि काङ्ग्रेसमा आमन्त्रित सदस्य भएर बसेको चाहिँ हामीले किन बिर्सिरहेको, किन अहिलेको मात्रै हामी सम्झिरहेका छौँ? त्यसैले पनि म भन्छु, यो त खालि कुनै एउटा वर्गलाई अथवा अहिलेको नेतृत्वलाई मात्रै लक्षित गरिरहेको काङ्ग्रेसको सुधारतिर भन्दा पनि हो कि हामी आफ्नो व्यक्तिको आकाङ्क्षालाई, व्यक्तिको प्रगतिलाई बाधा अड्चन पर्यो, त्यसैले हामी चिच्याउन थाल्यौँ कि विधान संशोधनले हामीलाई बाधा पर्यो।
शीर्ष एवं प्रभावशाली नेताहरूले सधैँ आफू अनुकूलका व्यक्तिलाई मात्र अवसर दिने र च्याप्ने गरेको भेलामा सहभागीहरूको आरोप थियो। पार्टीमा योगदान दिनेहरूको भने व्यवस्था र उनीहरूलाई वञ्चित गरिएको भन्दै भेलामा सहभागी नेताहरूले पार्टीको विधान नै परिवर्तन गर्नुपर्ने धारणा पनि राखे।
भनेर भनिरहेका छौँ। साँच्चै थिचोमिचो गरेको छ, अगाडि बढेकोलाई प्रोत्साहित गरेको छ, पछाडि परेका दुःख पाएका सङ्घर्ष गरेका मान्छेहरू धेरै कता कता पुगिसकेका छन्। मैले यहाँ अर्जुन दाईलाई यहाँ देखिरहेको छु। बिचरा अर्जुन दाई अब यो काङ्ग्रेसभित्र हुँदै धेरै दाईहरू हुनुहुन्छ, पुरुषोत्तम दाई पनि हुनुहुन्छ। मैले यहाँ हेर्दै गर्दाखेरि, म काङ्ग्रेसमा लाग्दै गर्दाखेरि मैले देखेको अनुहारहरू उहाँहरू धेरै के भनेर भन्दाखेरि अगाडि मलाई लाग्छ उहाँहरू धेरै ठुलो मान्छे हुनुहुन्छ होला, उहाँहरू यो देशको देश राख्ने ठाउँमा उहाँहरू पुग्नुहुन्छ होला भन्ने मलाई लागेको थियो जतिखेर म काङ्ग्रेस लाग्दै गर्दाखेरि। तर पार्टीले आज उहाँहरू जस्ता मान्छेहरूलाई आज मैले एउटा नाम मात्रै लिँदाखेरि मैले यो कुरा राखेको हुँ। उहाँ हामी त कता कता हो, उहाँको पनि के भने यहाँ सुन्नु सम्झना भएको छैन। यस्ता धेरै साथीहरू गाउँ कुना कुनातिर रहिरहेका छन्। ती साथीहरू त्यस्ता खालका काङ्ग्रेसले सम्बोधन हुने हो, ठाउँ पाउने हो भनेदेखि कम्तीमा नेपाली काङ्ग्रेसको घोषणापत्र लिएर नेपाली काङ्ग्रेसको उम्मेदवार हुनको लागि, प्रत्यक्ष उम्मेदवार हुनको लागि कम्तीमा उसले दुईचोटिभन्दा बढ्ता उम्मेदवार हुनै पर्छ पाउने व्यवस्था हुनुपर्छ, जसले गर्दाखेरि धेरै साथीहरूले अपर्च्युनिटी पाउने परिस्थिति रहिरहेको हुन्छ।
गुट, उपगुट अनि फुट नेपालका अधिकांश राजनीतिक दलहरूले भोग्दै आएको समस्या हो। नेपालका कम्युनिस्ट पार्टीहरू मात्र होइन, कंग्रेस लगायतका प्रजातान्त्रिक र अन्य यथास्थितिवादी दलहरूमा पनि त्यही समस्या देखिँदै आएको छ। र गुट उपगुट अनि फुट यस्तो बेला हुने गरेको छ जुन बेला फुटको शिकार हुने गरेको दल सबैभन्दा ठूलो दल बनेको हुन्छ। हुन त डियर र नियरबाट नेपालको कुनै पनि क्षेत्र अछुतो छैन। त्यसमा पनि राजनीतिक दलहरूमा यस्तो रोग सबैभन्दा बढी देखिएको छ। आफूलाई सबैभन्दा ठूलो प्रजातान्त्रिक शक्ति ठान्ने कंग्रेसमा नेताहरूलाई दिइने जिम्मेवारी र अवसरमा भने डियर र नियरले बढी स्थान पाएको देखिन्छ। त्यसैले कंग्रेस पनि फुटको नजिक पुगेको छ। फुटले दलहरू कमजोर हुन्छन् र दलहरू कमजोर हुँदा राजनीतिक थप तरल र देश अस्थिर हुन्छ। त्यसैले फुटबाट जोगिन कंग्रेसभित्र थप प्रजातान्त्रिक अभ्यास हुन आवश्यक छ। क्यामेरा पर्सन बेपेन श्रीवास्तवका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
पछिल्लो समय अखिल नेपाल फुटबल संघ एन्फा विवादका कारण अध्यक्ष गणेश थापाले आफ्नो जिम्मेवारी उपाध्यक्ष ललित कृष्ण श्रेष्ठलाई सुम्पिएका थिए। त्यसको केही दिनपछि नै विश्व फुटबल महासंघले थापालाई 120 दिनलाई निलम्बन गरेको छ। अर्का एन्फा उपाध्यक्ष कर्मा छिरिङ शेर्पाले अखिल नेपाल फुटबल संघ एन्फामा भएको आर्थिक अनियमितताको विषयलाई लिएर फिफामा परेको रिटको आधारमा थापा निलम्बन गरिएको बताइन्छ। उपाध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा रहेको फुटबल बचाउ समन्वय समितिले शुक्रबार फुटबलको विकास र वर्तमान चुनौती विषयक अन्तर्क्रिया कार्यक्रम गर्यो। कार्यक्रममा फुटबलसँग सम्बद्ध खेलाडी, प्रशिक्षक, एन्फा केन्द्रीय सदस्यहरूले एन्फामा भएको अनियमितता खोतलेका थिए।
Hot News Express.
ANFA उपाध्यक्ष कर्मा छिरिङ शेर्पाको नेतृत्वमा रहेको फुटबल बचाउ समन्वय समितिले शुक्रबार फुटबलको विकास र वर्तमान चुनौती अन्तर्क्रिया कार्यक्रम गरेको छ। कार्यक्रममा फुटबलसँग आबद्ध भूतपूर्व खेलाडी, प्रशिक्षक, एन्फा केन्द्रीय सदस्यहरूले एन्फामा भएको अनियमिततालाई खोतलेका थिए। एन्फामा देखिएको विवाद र भ्रष्टाचारको कारण नेपाली फुटबलको विकास हुन नसकेको अन्तर्क्रिया कार्यक्रममा सरकारवालाले बताएका छन्। क्लब समन्वय समितिले शुक्रबार काठमाडौँमा गरेको नेपाली फुटबलको विकास र वर्तमानका चुनौतीहरू विषय कार्यक्रममा बोल्दै एन्फा उपाध्यक्ष कर्मा छिरिङ शेर्पाले संघभित्रको भ्रष्टाचार समस्याको जड रहेको बताए।
जबसम्म यो अभियानको अन्त्य हुँदैन तबसम्म तपाईहरू सजग भएर रहनको लागि म अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। किन भन्दाखेरि यो देशमा अगाडिभन्दा पनि पछाडि धेरै पर्दा पछाडिका खेलाडीहरूले यो देश बिगार्ने जुन धमिराहरू छन्, आज फुटबल बिगार्ने धमिराहरू पनि लागिरहेका छन्। त्यसैले गर्दाखेरि अझै ती व्यक्तिहरूको पनि भण्डाफोर गर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। यो देशमा हाम्रो यो अभियानले फुटबलमा मात्रै होइन कि यो देशमा जुन किसिमको भ्रष्टाचार हेर्ने संस्थाहरूलाई पनि एउटा नयाँ दिशा दिनुपर्छ भन्ने मेरो सोचाइ छ।
फिफाले एन्फा अध्यक्ष गणेश थापालाई निलम्बन गरेपछि नेपाली फुटबलमा विकास हुन सक्ने संकेत मिलेको भन्दै उनले स्वार्थी मानसिकता त्यागेर अघि बढ्नुपर्ने बताए। एन्फामा भ्रष्टाचारै भ्रष्टाचार भएको उनको दाबी थियो। कार्यक्रममा बोल्दै पूर्व फुटबलर फुटबलको विकासका लागि सबै पक्ष एक भएर अघि बढ्नुपर्ने आवश्यकता औँलाएका थिए।
फुटबललाई बचाउन तपाईँ हामी एकजुट हुनु पर्यो। यदि यो समयमा पनि हामीले फुटबललाई बचाउन सकेन भने म भन्छु फुटबल 20 भने 40 वर्ष पछाडि पर्छ। किन भन्दा व्यक्ति विशेषको अर्गनाइजेसन भइरहेको छ कुनै पनि संस्थामा। हिजो म मन्त्रीज्यू कहाँ गएको थिएँ होइन, मन्त्रीलाई मैले के निवेदन गरेँ भन्दाखेरि के हो तपाईँले लेखा समितिमा 4 जनाको नाम पठाउनु भएको, किन कारवाही नगरे भनेर हामी प्रश्न गऱ्यौँ।
त्यस्तै एनआरटी क्लबका महासचिव विनय प्रधानले क्लबहरू समृद्ध नभएसम्म फुटबल विकास सम्भव नरहेको धारणा राखेका थिए।
कतिपय क्लबहरूले अबको दिनमा फुटबल नखेल्ने निर्णय गरिसकेको छ। कतिपय क्लबहरूलाई तयारी खर्च माग्दाखेरि एन्फाले गरेको कार्यक्रममा जितेको पुरस्कार माग्दाखेरि कारवाही भोग्नु परिरहेको छ। यो कार्य एकदमै निन्दनीय छ।
र यस्तो कार्यले नेपाली फुटबलको विकास हुँदैन, एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन।
अन्तर्क्रियामा बोल्दै वरिष्ठ प्रशिक्षक कृष्ण थापाले नेपाली खेलाडीहरूको पक्षमा एन्फा कार्य समिति कहिल्यै नलागेको बताएका थिए।
र आफू खेलेको हुनाले जति खेलाडी खेल्दाखेरि उसको एउटा रगत बग्छ, त्यसको उचित मूल्याङ्कन नभएको कारणबाट आफू बाहिर बसेर पनि हुनुपर्ने मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याउनुपर्छ, त्यसको अधिकार हुनुपर्छ। यहाँको आन्दोलन करिब करिब सफल भएको छ। पछि आउने फुटबल सङ्घमा एउटा प्राविधिक शक्तिलाई तपाईँहरूले आधार बनाएर एउटा अधिकार दिनुहुनेछ भन्ने मैले आशा लिन्छु। प्राविधिक शक्तिलाई बढाउनुपर्छ। हेर्नुहोस्।
उनले खेलाडीको नाममा आउने सहयोग रकमको दुरुपयोग गर्दै एन्फा नेतृत्वले एकलौटी ढङ्गबाट कार्यक्रम अघि बढाएको बताए। पूर्व फिफा रेफ्री मथुरा श्रेष्ठले सबैलाई समेटेर अघि बढ्न सके मात्र फुटबलको विकास र भविष्य राम्रो हुने धारणा राखे।
उहाँले व्यक्तिगत रूपमा चलाइराखेको कुरा अहिले छर्लङ्ग भएर आइसकेको छ। र एउटा कुरा जहिले पनि फिफाको एफसीको ढाँक लगाएर नेपालमा चाहिँ नि उहाँले आर्थिक जतिसुकै हिनामिना भए पनि मै ठिक भन्ने जुन सोचमा अगाडि बढ्नुभएको छ।
त्यस्तै एन्फाका पूर्व उपाध्यक्ष सुनिल कपालीले आर्थिक अनियमितता कारण फुटबल अघि बढ्न नसक्ने बताए। क्लब समन्वय समितिका अध्यक्ष शिक्षित पराजुली एवं टिमका पूर्व व्यवस्थापक कृष्ण भक्त मानन्धर, सङ्कटा क्लबका गौतम डङ्गोल लगायतका अधिकांश वक्ताले पनि भ्रष्टाचारकै कारण फुटबलले विकास गर्न नसकेको धारणा राखेका थिए। एन्फा अध्यक्ष गणेश थापालाई भ्रष्टाचारको आरोपमा फिफाले 4 महिनाका लागि निलम्बनमा राखेपछि फुटबल कर्मीहरूले पहिलो पटक आफ्नो धारणा सार्वजनिक गरेका हुन्। संसदको सार्वजनिक लेखा समितिले युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेललाई गणेश थापामाथि कारबाही गर्न निर्देशन दिएपछि थापा आफैले बाध्य भएर 2 महिना काम नगर्ने घोषणा गरेका थिए। त्यसको केही दिनभित्र फिफाले थापालाई 120 दिनसम्म फुटबलबाट बाहिर रहन निर्देशन दिएको छ। फिफाको निर्देशनपछि फुटबलभित्रका अनियमितताका नालीबेली क्रमशः पर्दाफास हुँदै आएका छन्। क्यामेरा पर्सन रूपक कोइरालाका साथ ABC reporter Suman Chapagain, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्यूज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौं, समाचार मात्र दिन्छौं तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।